भाउजू र हामी चाहिँ सब्जी टिप्न जाँदै गरेको। हामी फर्किने हो नि त भोलि। अनि के के सब्जी छ भेल्याएर लाने भनेर बारीमा छिरेको छौँ हामी चाहिँ। हेर्दै गर्नु होला है साथीहरू। यहाँ चाहिँ रातो बोडी फलेको रहेछ साथीहरू। यस्तोहरू लगेर सिकुटीसँग खाने हो दामी पकाएर। यो चाहिँ सेतो बोडी। यहाँ हाल्नु भाउजू। धोबे नै लिएर हिँडेको छौँ हामी नन्द भाउ। हेर्नुहोस् न साथीहरू, यो चाहिँ रुख कटहरको बोट। हाम्रो बुवाले पोहोर परारै रोप्नु भएको यत्रो भएछ। यो बारीमा त पहिला घाँस काट्ने खन्ने गर्ने साह्रै गरेको, अब अहिले त अनौठो पो लाग्दो रहेछ। धेरै वर्ष भयो छोडेर हिँडेको। यो आएर आज अब कत्रो ठुल्ठुलो फल थियो पो त पहिला त भाउजू।
ठुलो ठुलो फलेको है।
कति खान्थ्यौँ, अहिले त फल्नु पनि छोडेछ। यो शिरीषको रुख सानो थियो, हामी यसमा कति खेल्थ्यौँ।
अहिले यो पनि बढेछ नि।
माथि पुग्यो, 10-12 वर्ष भयो छोडेको पनि। यो बारीसँग परिचय गर्नु छोडेको 10-12 वर्ष भयो। हिजो अस्तिको बारीमा पानीले यसरी असर गरेछ। अँ जाँदिनँ है म त।
हामी गएर आउँ ल।
यहाँ पनि यत्रो भौडी भएछ। किन आएन त्यो चाहिँ ठुलो पल्ट्यो भन्छ होला नि। डेन्जर गरी फलेको हो यो कागती नि। आमामामा
ए होइन, बुवालाई
प्रभु, बौलाएरै फलेको छ त हौ। रुद्राक्ष पनि रोपेर यसरी फलिराखेको छ हाम्रो घरमा। त्यो तरिकाले फल्नु चाहिँ साफै फलेको छ, तर काम दिने चाहिँ फलेको छैन जस्तो लाग्यो। यो चाहिँ कृषिको कागती हो साथीहरू, ज्यामी जस्तै जस्तै हुन्छ, बुवाले रोप्नु भएको। बेसरी रस आउँछ। यो चाहिँ मस्याम। आमामामा कति साह्रो फलेको भाउजू बोडी। अक्कबरी, ए अक्कबरी पनि एक दुईवटा लैजाउँ न भातसँग टोक्नु। सानो कुरोले समाएन हौ। साह्रो फलेको कि अलिअलि फलेको, घामले किराले केही राख्नु नदिएर हो यस्तो भइरहेछ। घरमा शङ्ख बजाएर छैन फेरि
दामी रहेछ।
अन्त होइन,
मलाई पनि हरियो हरियो त त्यत्रो लाग्यो।
भरे यहीँदेखि गरेर लैजाउँ न। पहिला यहाँनिर ठुलो ज्याम्रीको बोट थियो, बुवाले ढाल्नु भएछ, मऱ्यो। दामी फलेको छ यो ज्याम्री। लुङमा नि बाँच्छन् नि खालि। धेरै पनि के लानु, अस्ति रानीटारदेखि ल्याएको फ्रिजमा त्यतिकै छ। उयो खोर्सानी हेर्नुहोस् त साथीहरू, बोडी कति मजाले फलेको छ। यस्तो दामी फलेको छ हेर्नु। भाउजूले कति धेरै टिप्नु भएछ। अब यो लगेर आफू मात्रै खाने होइन, साथी सङ्गीलाई पनि दिनुपर्ने हुन्छ साथीहरू। गाउँदेखि के के आउँछ सबै साटासाट हुन्छ। अब दसैँमा कति धेरै सब्जी खालखालको भेलिन्छ नि भाउजू।
त। धन्न घरमा बुहारी बोजू हुनुहुन्छ, बुवा हुनुहुन्छ, यतिको खानु पाइँदैछ है साथीहरू। अब उहाँहरू नहुनु भए यति पनि छैन आगोदेखि। हेर्नुहोस् त साथीहरू, मेरो भाउजूले कति धेरै टिप्नु भएको छ। अनुहार चाहिँ नदेखाउनु भन्ने आदेश आएको छ। मलाटा कसेर बसेको छ।
आँखा देख्दैन
ऊ त्यहाँ हेर्नु, देख्नुभयो? हाम्रो बुवाले ड्रागन फ्रुट पनि रोप्नु भएको छ। अस्ति हामीले कति धेरै खायौँ, तर यो चोटि त किरा पर्नु सुरु गरेछ अरे हौ ड्रागन फ्रुटमा पनि। कोदोहरू पनि कस्तो मजाले रोप्नु भएको छ। यहाँ चाहिँ हाम्रो गाईहरू, कान्छीले यो किन यहाँ राखेको होला नि
हेर्नु कस्तो बलियो।
राङ्का होइन। यो चाहिँ गाईको पिसाबहरू ल्याएर यहाँ चाहिँ सब्जीमा लाउनुहुन्छ हाम्रो बुवाले। यो घाँसहरू कस्तो मिठो कलरको नि भाउजू।
उखु जस्तै देखाउँछ।
म त उखु रहेछ, अब लानु पर्यो भनेर पो हेर्दै थिएँ। आज यो साल एभोकाडो कति नफलेको, अब एउटा एउटा पो छ त।
त्यो चाहिँ नलाउनु नि जान्छ
साग लगेर खाउँ न।
बेलुका। ल भयो त्यो पनि ल।
आँखा टोटाएर अहिले अलिक ठिक हुँदैछ। अचेल पोहोरको साल त्यत्रो भिडियो बनाएको हेर्नु न, छैन हौ यो चोटि त।
के गर्नु, मौरी चाहिँ जानु कि नजानु?
म त जान्नु, तपाईँहरू जानु।
रिसाउनुहुन्छ होला
रिसाओस्, अल्छी पो लाग्छ।
होइन, तपाईँ पो रिसाउनुहुन्छ होला भनेको त।
म
भयो होला यो पकाएर टिप्नु।
एभोकाडो त्यहाँ भ्याउनु नि हुन्न होला, त्यहाँ भुइँमा भएको अलिअलि टिप्नु न। सुन्तला फलेको छ एक दुईवटा। ड्रागन फ्रुट पनि फेदमा लगाइदिनु भएको छ काकाले। कति दामी फुलेको छ यो। यो खालको फ्लावर